मेरो साथी हो होइन, साथीको बुढीलाई होइन तपाईँले लुकाउने अधिकार तपाईँलाई कसले दियो त?
अब त साथीको रिलेसन भएन हो।
को मान्छे हो तपाईँलाई लुकाउने अधिकार दिने मान्छे? मेरो बुढीले भने तपाईँलाई मलाई लुका भनेर?
फेरि तपाईँ के ठगेको कुरा गर्नुहुन्छ? मैले किन लुकाउन जानु यार? मलाई के मसँग आएको थियो र?
लुकाउनु भयो त यार, 2 दिन त लुकाउनु भयो त।
के मसँग आएको र मसँग भागेर आएको?
के गाउँ समाज छैन तपाईँको त्यहाँ? तपाईँको छैन, मेरो बच्चाहरू छैन तपाईँलाई? अहिले चाहिँ तपाईँको पहिला भगाएर लाँदा तपाईँ गेस्ट हाउसमा राख्ने उहाँ नै हो। तपाईँको नानीलाई यहाँबाट नानीलाई किताब लिन जान्छु भनेर गएको मान्छे होइन, बिना कारण है तपाईँको होइन। मलाई घर बस्न नदिने, किनकि म घर बसेपछि त उसलाई डिस्टर्ब हुन्छ नि त होइन, अब कल गर्न पाएन होइन।
अनि 9 गते।
तर यति हो, इन्जोय गर्नलाई होला सायद होइन, किनकि अब नगर्ने भएदेखि त तपाईँको आजभन्दा अगाडि तपाईँको मैले गेस्ट हाउसतिर तपाईँको उसको सबै कुरा भेटेर आएको छु होइन। सबै कुरा मेरो बच्चाहरूले नि भोलि अहिले भनिदिन्छन् तपाईँलाई होइन। गेस्ट हाउसतिर लगेर राख्ने, लुकाउने होइन, पहिला लुकाउने मान्छेले अहिले लुकाएको छुइनँ भन्न मिल्दैन तपाईँको, किनकि आफ्नो आफ्नो त कहीँ जिया हो उसको नाम होइन। अब जिया के हो, अब हुन चाहिँ उहाँ मुस्लिमै हुनुहुन्छ होइन, जिया हो उसको नाम।
हजुर हजुर
उसलाई मैले डाइरेक्ट किटाडी हाल्ने कारण चाहिँ के हो भने तपाईँको हर चाहिँ अलिक धनी मान्छे हुनुहुन्छ होइन, धनी मान्छे हुनुहुन्छ, गाडी साडी छ होइन, तपाईँको मेरो काका ससुरा छ, बुझ्नुभयो नि।
हजुर हजुर हजुर
भोलि उहाँलाई पनि सोध्न सक्छु म, डाइरेक्ट सोध्ने हो, बुझ्नुभयो नि।
हजुर हजुर।
उहाँले बोलेको कुरा त मैले रेकर्ड गरेर आएको छु नि त होइन, रेकर्ड गरेर आएको छु। तर तपाईँको उहाँसँगको चाहिँ तपाईँको 5 वर्षदेखि नै रहेछ। आकाश पताल धुई पताल गरेर खोज्ने हो, तर लानु चाहिँ तपाईँले पर्छ है सर।
बाबा, बुढी हराएको छ, तपाईँ आकाश पताल धरती तपाईँलाई जहाँबाट भए पनि तपाईँ निकाल्नु त यार, तपाईँ निकाल्नु भयो भने।
तपाईँले म लाने चाहिँ तपाईँले लाने है मेरो बुढी। हजुर नमस्कार।
तपाईँको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर मेरो सुभाष दर्जी हो, मेरो श्रीमतीको नाम देवी दर्जी, मेरो सानो शिवानी, यो ठुलो छोरी शीतल होइन, यही हो हजुर परिचय।
हजुर हजुर। सुभाषजी, तपाईँको श्रीमती चाहिँ अर्कैसँग तपाईँको साथीले चाहिँ विवाह गरेर लगिदियो भन्ने खबरले तपाईँले हामीलाई चाहिँ बोलाएर हामी यहाँ आएका छौँ, होइन?
हजुर अब हजुर हुन्छ नानी, खै त अलिक तान त उठ्त नानी।
यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, अलिकति अगाडि आउनुहोस् न, डेस्क अलिकति अगाडि ल्याउनुहोस् न। बास बास बास।
हजुर अब यस्तो छ सर होइन, तपाईँको अब उसले लाने अवस्था त पक्का छैन होइन, लाने अवस्था किनकि ऊ पनि चाचाजना बाउको छोराछोरीको बाउ हो होइन, तपाईँको लाने अवस्था त पक्कै छैन उसँग होइन।
हजुर हजुर।
तर यति हो, इन्जोय गर्नलाई होला सायद होइन, किनकि अब नगर्ने भएदेखि त तपाईँको आजभन्दा अगाडि तपाईँको मैले गेस्ट हाउसतिर तपाईँको उसको सबै कुरा भेटेर आएको छु होइन, सबै कुरा मेरो बच्चाहरूले नि भोलि अहिले भनिदिन्छन् तपाईँलाई होइन। गेस्ट हाउसतिर लगेर राख्ने, लुकाउने होइन, पहिला लुकाउने मान्छेले अहिले लुकाएको छुइनँ भन्न मिल्दैन तपाईँको, किनकि आफ्नो आफ्नो त कहीँ पनि छैन नि त सर।
सुभाषजी, तपाईँको श्रीमतीको नाम पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
हजुर देवी दर्जी हो मेरो, देवी दर्जी हो।
देवी दर्जी। तपाईँको श्रीमती भगाएर लाने तपाईँको साथीको नाम पनि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर जिया हो उसको नाम होइन।
हजुर
अब जिया के हो, अब हुन चाहिँ उहाँ मुस्लिमै हुनुहुन्छ होइन, जिया हो उसको नाम।
हजुर।
उसलाई मैले डाइरेक्ट किटाडी हाल्ने कारण चाहिँ के हो भने तपाईँको हर कुरा होइन, हर प्रमाण चाहिँ तपाईँको योभन्दा अगाडिको चाहिँ सबै उसैको छ, मसँग छ प्रमाण होइन, ऊ मसँग फेस गर्न आउनै पर्छ एकचोटि।
जियाजीको चाहिँ के छ, के के काम गर्नुहुन्छ उहाँको चाहिँ जागिर हुन्छ नि, जब सब हुन्छ नि, के गर्नुहुन्छ तपाईँको साथीले चाहिँ?
हजुर उहाँ चाहिँ अलिक धनी मान्छे हुनुहुन्छ होइन, धनी मान्छे हुनुहुन्छ, गाडी साडी छ होइन।
हजुर हजुर हजुर
तपाईँको मेरो काका ससुरा खस्दाखेरि होइन, काका ससुरा खस्दाखेरि तपाईँको ऊ 4चोटि पुगेको थियो कि उहाँनिर।
हजुर। तपाईँको काका ससुराको घरमा तपाईँको श्रीमती लगेर।
हजुर हजुर 4चोटि उहाँ पुग्नु भएको थियो। अनि एकचोटि तपाईँको म भनिदिन्छु है ल, अलिकति कुरा भनिदिन्छु तपाईँको।
हजुर, ठिक छ ठिक छ।
मेरो तिहारमा त हाम्रो हिन्दूको मात्रै हो नि त, मुस्लिमहरूले कसैले पनि टिका लाउँदैन है, यो कुरा मुस्लिमलाई, हर मुस्लिमलाई सोधे हुन्छ होइन।
हजुर।
तपाईँको यहाँबाट मलाई फोन गरेको थियो टिकाको दिन, अनि फोन गर्दाखेरि सुभाष सर तपाईँ कहिले जानुहुन्छ होइन, कहिले जानुहुन्छ ससुराली भन्दाखेरि मैले के भन्दै थिएँ भने म आज त अब मेरो पनि त आफ्नो आफन्त आउँछन् होइन टिका लाउने, अनि म टिकाको भोलिपल्ट जान्छु भन्दाखेरि उहाँले एउटा बहाना बनाउनु भयो होइन। हुन त अब त्यतिखेर थाहा भएन मलाई होइन, बहाना बनाउनु भयो। उहाँले के भन्नुभयो भने ठिक छ मेरो पनि उता जाने काम छ होइन, जाने भए मेरो गाडी जान्छ सँगै जाउँ न त भन्नुभयो कि। म यहाँबाट तपाईँको राजगढ आधी घन्टामा पुग्थेँ नि त होइन, म यत्रो बाटो घुमेर गएको तपाईँको, किनकि अब साथी जान्छ भने त म पनि त जान्छु होइन, म पनि जान्छु भनेर म गएँ।
हजुर
जाँदाखेरि अब मुस्लिम हो साथी होइन, केही खाँदैन होला होइन भनेर मैले तपाईँको कुखुराको मासु 2 किलो लगेँ, 4वटा बियर लगेँ उसलाई होइन, 4वटा बियर लगेँ, लगेर उसलाई मेजबान गरेँ नि मैले, मेजबान गरेँ।
हजुर।
तर तपाईँको जस्तो अब भोलिपल्ट टिका लगायो है, टिका लाउँदाखेरि उहाँ साथीले पनि मेरो टिका लाउनु भएको छ क्या मेरो ससुराको हातबाट मुस्लिमले टिका कहिले पनि लाउँदैन है।
थोरै हामी जोड्यौँ सुभाषजी, जस्तो तपाईँको जिया भन्ने तपाईँको साथीको नाम तपाईँले चाहिँ अहिले लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, उहाँ ड्राइभिङ गर्नुहुन्छ।
हजुर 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 हजुर
तपाईँको साथी ड्राइभर साथीले चाहिँ तपाईँको श्रीमतीलाई कुन समयमा चाहिँ तपाईँको श्रीमती चाहिँ यहाँबाट भगाएर लगिदियो?
हजुर
दर्शकहरूलाई अलिकति प्रश्न पारिदिनुहोस् न, कहिले लगिदियो र कति बेला लगिदियो, राति दिउँसो अथवा कुन समयमा लगिदियो, अलिकति प्रश्न पारिदिनुहोस् न दर्शकहरूलाई।
हुन्छ, म क्लियर गरिदिन्छु होइन।
आहा,
तपाईँको साउनको 9 गते हो। म जस्तो म केरलाबाट क्वारेन्टाइनबाट बसेर आएको 2 दिनपछि होइन, मेरो बुढी आफै आफै बिच्किन्थे।
हजुर, हजुर हजुर,
पहिला त्यस्तो होइन मेरो बुढी होइन, सायद उहाँसँग माया जालमा हुनुहुन्थ्यो रहेछ होइन।
आहा,
उहाँले भन्नु पनि भएको छ, मसँग रेकर्ड छ सर होइन, रेकर्ड छ तपाईँको।
हजुर,
उहाँले भन्नुभएको छ कि म फल्नासँग होइन मेरो यति यतिदेखि रिलेसन थियो, यस्तो उस्तो थियो भन्नुभएको छ होइन। तर पछि भन्नुभयो, अगाडि भन्नु भएन होइन, भन्नु भएन। त नभनेपछि तपाईँको यति हो। अब अहिले चाहिँ तपाईँको पहिला भगाएर लाँदा तपाईँ गेस्ट हाउसमा राख्ने उहाँ नै हो। तपाईँको नानीलाई यहाँबाट नानीलाई किताब लिन जान्छु भनेर गएको मान्छे होइन, बिना कारण है तपाईँको होइन। मलाई घर बस्न नदिने, किनकि म घर बसेपछि त उसलाई डिस्टर्ब हुन्छ नि त होइन, अब कल गर्न पाएन।
अनि 9 गते
तपाईँले भन्नुभएको छ नि होइन, भन्नुभएको छ मैले तपाईँको बुढीलाई यसरी मैले होइन मन पराउँथेँ, मन पराउनु केही ठुलो कुरो होइन सर होइन, मन पराउनु केही ठुलो कुरो होइन। ल ठिक छ सुभाष सर, म तपाईँलाई होइन यताउता भन्नुभएको छ, तपाईँले लिएर पनि जानुभएको भन्ने कुरा पनि कन्फर्म थाहा छ, तपाईँले पैसा तिरेको पनि तपाईँकै मुखबाट भनेको छ होइन। त्यो मैले झुटो यहाँ सुन्नु सर, झुटो बोल्नु नपरोस् है, यो सुभाषले कहिले पनि बोल्दैन, बुझ्नुभयो नि, बोल्दिनँ म तपाईँलाई होइन। तर तपाईँले पहिला चाहिँ तपाईँले लुकाएर राख्ने काम चाहिँ के छ त? अहिले आरोप लाउन कसरी मिल्दैन तपाईँलाई?
मैले
तपाईँले मलाई ल सुन्नु, तपाईँलाई रुँदै कराउँदै म तपाईँलाई झापामा भेट्दाखेरि मैले दुई चारजनाको मान्छेको मुखबाट सुनेपछि म तपाईँसँग रुँदै कराउँदै गएको थिएँ। तपाईँको 2 दिनपछि म तपाईँको घर जाँदा ठिक छ तपाईँले पठाउनु भयो राख्नुभयो, तर तपाईँले मलाई एक कल फोन गरेर भन्नुभयो कि सुभाष सर तपाईँको श्रीमती कहीँ गएको छैन, म जसरी भए पनि यताउता गरिदिन्छु, म मिलाइदिन्छु भनेर भन्नुभयो। भन्नु भएन कि म रुँदै कराउँदै बौला जस्तो भएर तपाईँलाई मैले कल गरेर मलाई कसैले भनेको थियो कि त, त्यत्तिकै गएको थिइनँ म त्यहाँ। तपाईँलाई जाँदाखेरि लु टेन्सन नलिनु, म तपाईँको बुढीलाई ल्याइदिन्छु तपाईँले भन्नुभयो। अनि लुकाउने पनि तपाईँ पहिलाको होइन, पहिलाको प्रुफले तपाईँलाई म पक्रिन सक्छु, बुझ्नुभयो नि। पहिलाको प्रुफ जुटा भन्नुहुन्छ नि, अल डिटेल म तपाईँलाई दिन्छु, बुझ्नुभयो नि, अल डिटेल दिन्छु तपाईँलाई म।
सुन्नु न, तपाईँले रेकर्ड पनि गरेर राख्नु भएको छ, त्यसमा पनि मलाई आपत्ति छैन होइन।
अँ
अर्को कुरा, तपाईँले जुन कुरा मलाई भन्नुभयो नि कि मैले पैसा तिरेको कुरा मैले आफ्नो मुखबाट भनेको छु नि, तपाईँले अहिले पनि भन्दैछु, भोलि पनि म त्यो ठाउँमा आउँछु नि, भोलि पनि तपाईँको अगाडि किन, म त्यो मान्छेको अगाडि पनि त्यही कुरा गरिदिन्छु।
अँ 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 अनि तपाईँले पनि ढाँट्नु पर्दैन होइन, तर तपाईँलाई अधिकार, ल सुन्नु, तपाईँ मेरो साथी हो नि, तपाईँ मेरो साथी हो, ल सुन्नु है, मेरो अलिक थोरै कुरा सुन्नु ल, तपाईँ मेरो साथी हो होइन, साथीको बुढीलाई होइन तपाईँले लुकाउने अधिकार तपाईँलाई कसले दियो त?
तपाईँले जुन कुरा मसँग खोजिराख्नु भयो होइन, सुन्नु न, सुन्नु न, तपाईँले पनि कुरा अब त साथीको रिलेसन भएन हो।
को मान्छे हो तपाईँलाई लुकाउने अधिकार दिने मान्छे? मेरो बुढीले भने तपाईँलाई मलाई लुका भनेर
तपाईँ के तपाईँको कुरा गर्नुहुन्छ, मैले किन लुकाउन जानु यार? मलाई के मसँग आएको थियो र, के मसँग आएको र
लुकाउनु भयो त यार, 2 दिन त लुकाउनु भयो त। के गाउँ समाज छैन तपाईँको त्यहाँ? तपाईँको छैन? मेरो बच्चाहरू छैन तपाईँलाई? के लाग्छ हौ तपाईँलाई? मेरो बच्चा यत्रो फुच्चे जस्तो लाग्छ क्या?
सुन्नु न, एउटा कुरा सुन्नु न तपाईँ, म तपाईँको श्रीमतीलाई लगेर लुकाउनु मेरो के काम छ र?
अँ
तपाईँ एउटा कुरा त्यसरी बुझ्नु न, तपाईँको
तर के म सर यहाँ सुन्नु, अझै पनि भन्छु होइन, मिडियाको छेउमा पनि भनिदिन्छु, तर बुढी चाहिँ म जसरी पनि तपाईँको आकाश पताल धुई पताल गरेर खोज्ने हो, तर लानु चाहिँ तपाईँले पर्छ है सर।
बाबा तपाईँको बुढी हराएको छ, तपाईँ आकाश पताल धरती तपाईँलाई जहाँबाट भए पनि तपाईँ निकाल्नु न यार।
तपाईँले म लाने चाहिँ तपाईँले लाने है मेरो बुढी। अँ अँ
तपाईँ निकाल्नु भयो भने नि, तपाईँ निकाल्नु भयो भने मलाई पनि त ढुक्क हुन्छ यार। तपाईँको जनता आइरहेछ।
होइन, ढुक्क त तपाईँलाई भइहाल्छ नि। म त बुढी निकालेर नि सर, पहिलाको डिटेलले अगाडिको मलाई थाहा भएन, बुढी चाहिँ तपाईँलाई नै दिने सर, किनकि तपाईँले त 5 वर्षदेखि मन पराएको बुढी यार, म दुःख गरेर पो त्यसलाई राम्रो बनाएको त, तर माया गर्ने त तपाईँ हो नि।
होइन सुन्नु, मलाई तपाईँको बुढी चाहिएको छैन,
त्यत्तिकै सुन्दरता देख्नुभयो होला, दुःख त मेरो हो नि त, फेरि खुन पसिना बगेको त मेरो हो, बुझ्नुभयो नि। राम्री देख्नुभयो नि, राम्री देख्नुभयो, तपाईँको बुढी त मैले अहिलेसम्म हेरेको पनि छैन, हेरेकै छैन तपाईँको बुढी, बुझ्नुभयो नि, कस्तो हुनुहुन्छ के हुनुहुन्छ होइन, मैले देखेको पनि छैन।
एउटा कुरा सुन्नु न, मेरो कुरा सुन्नु न
तर तपाईँ अर्काको बुढीसँग नजर लाउने मान्छे तपाईँ कस्तो? मलाई नौटङ्की कति गर्नुभएको थियो?
ल, म त खत्तम मान्छे हो नि, म त खत्तम मान्छे, मेरो बेहोरा पनि खत्तम होइन।
अँ तपाईँ त एकदम डेन्जर हुनुहुँदो रहेछ होइन, तर ठिकै छ, सुभाष पनि पहिलाको आफ्नो औकातमा आउँदैछ होइन, आउँदैछ। तपाईँहरूलाई पनि अब कस्तो लाग्छ होइन, मलाई एउटा बन्धन भयो के, दुईवटा बच्चा बन्धन भयो, तर टेन्सन भएन मलाई होइन। सुभाष आफ्नो औकातमा आउँछ, तर बुढी चाहिँ खोजेर म तपाईँलाई नै दिने हो, यो चाहिँ कन्फर्म लेखेर दिन्छु होइन।
एउटा कुरा एउटा कुरा नि सुभाष सर, बोल्दै बोल्दै फेरि हद चाहिँ पार नगर्नु नि फेरि।
हजुर, कसरी तपाईँले पहिला लुकाउन सक्नुहुन्छ? तपाईँ 5 वर्षदेखि मन पराउनुहुन्छ,
हद पार कुरा नगर्नु। किन लिनु यार? के तपाईँको बुढीसँग मलाई के कुरामा हेर्नुभएको छ कि तपाईँको बुढी मलाई जिम्मा लिएर आउनु के कुरा?
हेरेको भए त तपाईँलाई कहाँ म तपाईँ जिउँदो छोड्दैन, म तपाईँलाई हेरेको भए त छोड्थेँ होला थोरै।
तपाईँले 7 चोटि जन्म मलाई काट्नलाई नि तपाईँले 7 चोटि जन्मिनुपर्छ।
अनि
तपाईँ अस्तिदेखि एउटा बारम्बार कुरा नगर्नु कि तपाईँको एउटा
तपाईँसँग तपाईँले बोलेको मसँग रेकर्ड छ नि त, म यसरी मन पराउँथेँ उस्तो गर्थेँ।
रेकर्ड सेकर्ड खाली म आफै आएर त्यति कुराहरू जति कुरा तपाईँले बोलेको छु नि, तपाईँले सुन्नु न मेरो कुरा, तपाईँले त्यो रेकर्डको कुरा किन गर्नुहुन्छ?
कस्तो खलीबली? हजुरलाई त के खलीबली? तपाईँले यस्तो ठिक छ ल
जति कुरा तपाईँले मैले भनेको छु नि त्यति कुरा म मिडियावालाको अगाडि ल भोलि आएर म आफै भन्छु।
आउँदैछ।
तपाईँले किन त्यो रेकर्ड सुनाउनु पर्यो? मैले जति भनेको छु नि पैसा तिरेको, कसरी आयो, के आयो।
हो, मैले चाहेको त त्यही हो नि, तपाईँलाई मिडियावालाको छेउमा भनिदिनु न, म योसँग यसरी लभ गरेको थिएँ, यसलाई मैले मन पराएको थिएँ, तपाईँ यति भनिदिनु न, तपाईँको काम त भइजान्छ त।
ल ठिक छ, म भोलि मलाई बोलाएको छ नि, मैले भोलि ल ठिकै छ नि, म
मलाई पनि मैले चाहेको चाहिँ के हो त? तपाईँको ज्यान लिन खोजेको र मैले होइन त, तपाईँको घर बिगार्न खोजेको होइन त।
ठिकै छ, म तपाईँले त्यो रेकर्ड सुनाउनु पर्दैन कि, मलाई त्यो रेकर्ड सुनाउनु पर्दैन।
अनि अँ
म तपाईँले जति कुरा गरेको छु नि त्यति कुरा म मिडियावालाको अगाडि पनि बोल्छु, भयो नि तपाईँले।
अँ हो, तपाईँलाई म खुसी हुन्छु त, तपाईँले सत्य कुरा तपाईँले ढाँट्नु भयो भने म रेकर्ड सुनाउँछु, फेरि त्यो मिल्नुपर्छ होइन।
ल भइहाल्छ ल। होइन ठिक छ, तपाईँ रेकर्ड पनि सुनाउनु र मैले बोल्छु र तपाईँ रेकर्ड पनि सुनाउनु, कुन कतिमा फरक पर्छ र मैले झुटो बोलेँ कि त्यो एउटा कुरा गरिरहेको छु।
हुन्छ त।